नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो भिडियो साथीहरू नयाँ किसिमको छ। अनि आज चाहिँ हामी पहिलोचोटि ढिङ्कुली खान गइरहेछौँ। अनि सबैले चिकन डायमन्ड अनि फेमस नाम चाहिँ ढिङ्कुली, त्यही भएर आज हामी ढिङ्कुली खाने तपाईँहरूको सामने देखाउने छु, कसरी बनाएर के गरेर खानेछ र कस्तो हुनेछ भन्ने म भिडियोमा देखाउने छु साथीहरू। ल, अहिले चाहिँ हामी ढिङ्कुली लिनुको लागि जाँदैछौँ 3 नम्बर बौका, किनभने त्यहाँ दोकानमा हामीले पहिला नै भनिराखेको थियौँ हामीलाई चाहिँ ढिङ्कुली बनाइदिइराख्नु है भनेर। अनि आज चाहिँ फाइनली त्यो दिन आइसकेको छ र कस्तो भिडियो आउनेछ तपाईँहरूको सामने देखाउने छु, हेर्दै गर्नुहोला। Thank you so much. हामी ढिङ्कुली लिनुको लागि चाहिँ जाँदैछौँ। यो चाहिँ तालतलैया, तालतलैयाबाट हामी पुरानो चोक जानुपर्नेछ। अनि त्यहाँ पुरानो चोकमा चाहिँ हामीले अस्ति नै भनिसकेको थियौँ राखिदिनु भनेर, हामी त्यहाँ जाँदैछौँ साथीहरू। कस्तो राम्रो सिन आयो एकदम। ढिङ्कुली चाहिँ हामी यहाँ किन्दैछौँ है। ढिङ्कुली, ढिङ्कुली लिन आएको छौँ पुरानो चोक। ढिङ्कुली, ढिङ्कुली। ल, ढिङ्कुली चाहिँ रेडी छ है साथीहरू। हामी चाहिँ ढिङ्कुली लिएर लाग्यौँ घरतर्फ साथीहरू। धेरै टाइम भइसक्यो। अब चाहिँ गएर हामी ढिङ्कुली बनाउनेछौँ। कस्तो हुनेछ तपाईँहरूलाई देखाउने छु ल म भिडियोमा, हेरिदिनु होला। हाम्रो यहाँ ढिङ्कुली चाहिँ रेडी हुँदैछ है। अहिले चाहिँ हामी यहाँनिर मलेर यसको चाहिँ म्यारिनेट गरेर अब एकछिन राख्नेछौँ। अचारको लागि यहाँ टमाटर काट्दैछ। अनि यो चाहिँ के हो? ए, यो चाहिँ अन्डा, एग हुँदैछ। अनि कुकमेनहरू यता हुनुहुन्छ। ल, यहाँ सलाद पनि रेडी हुँदैछ है साथीहरू। सलाद चाहिँ मैले बनाउँदैछु, काट्दैछु, बनाउनु त के, सलाद पनि हाम्रो रेडी हुँदैछ। यो चाहिँ मेरो बुहारीको बारीमा फलेको काँक्रा अनि प्याज चाहिँ किनेको। ल, ढिङ्कुली चाहिँ हामीले, ढिङ्कुली र फिला हो यो चाहिँ, विङ्स भन्छ अनि फिला भन्छ कि के के भन्छ पनि। यो रेडी हुँदैछ।
अलिकति लगाइदिनुहोस् है, लाको नलाउनु भयो।
खोइ उन्नु लाग्यो? ल, ल। अनि यता चाहिँ बाबाको लागि रोटी।
यता यहाँ लाइट बाल्नु कस्तो?
ल, ढिङ्कुली चाहिँ कस्तो पाक्दैछ हौ? ढिङ्कुली, ढिङ्कुली चाहिँ पाक्दैछ हाम्रो, ढिङ्कुली पाक्दैछ है।
होइन, होइन हौ, त्यो कलर।
ढिङ्कुली, ढिङ्कुली। खै, सानोमा त आमाहरूले यस्तो ढिङ्कुली नखानु है, मुख धेरै चलाउँछ भन्नुहुन्थ्यो। अहिले त ढिङ्कुली नै फेमस हुँदो रहेछ त हौ, हँ? खै, आज खानु पर्यो धेरै वर्षपछि ढिङ्कुली, तर मेरो फर्स्टचोटि हो यो। ढिङ्कुली, ढिङ्कुली। ल, टेस्ट गरौँ है, यो चाहिँ पाक्यो कि पाकेन भनेर है।
मिठो भयो।
यस्तो मिठो हुँदो रहेछ, नखानु भन्नु भएको रहेछ आमा बाबुले सानोमा नि।
भयो।
छोराछोरीलाई बाँड्नुको लागि थोरै हुन्छ भनेर नि। ल, मेरो छोरालाई चाहिँ अब अगाडि सुरुवातमा, अनि अब हामी खानेछौँ। अब चाहिँ रेडी भइसक्यो साथीहरू। खुसकुमारे कस्तो छ बेबी? कस्तो? दामी। ल, आज हाम्रो रेडी हुँदैछ है मुकबाङको लागि चाहिँ। किचनमा दुईजना, किचनमा काम गर्नेहरू दुईजना हुनुहुन्छ।
यतापट्टि।
यता। ल, हाम्रो यहाँनिर एक्सटिङ पनि रेडी छ। अनि यहाँ म भिडियो साथीहरू, अहिले हाम्रो चाहिँ यहाँनिर सबै रेडी भइसकेको छ। अनि हामी चाहिँ यो मुकबाङ गर्न गइरहेको छौँ। आजको यो हाम्रो अघिदेखिको मेहनत चाहिँ यही हो साथीहरू। अनि पहिलोचोटि भएर ढुङ्गुली पनि कस्तो कस्तो भएको नि देखेको छुइनँ।
धेर खराउने भएको कालो
तर ठिकै छ, कालो भए पनि मिठो छ, धेरै मजाले पाकेको छ नि त साथीहरू। ल, हामी चाहिँ सुरु गर्छौँ ल। खाए ल।
खाए ल।
सुरु गर ढिङ्कुलीबाट।
ढिङ्कुलीबाट अचार त किन हेर्नु, यो सेलाएर के
अनि यो म चाहिँ सुरु चाहिँ यही ढिङ्कुलीबाट गर्छु है साथीहरू ल, किनभने यही फर्स्ट बाइट चाहिँ यही म ढिङ्कुलीबाट गर्न गइरहेको छु, किनभने यही खानुको लागि चाहिँ हामीले
म नि यही
हेर्नु कति मिठो अचार।
अब ल देखाऊ है बेबी यता।
एकदम मिठो।
करे।
मिठो भयो।
अलिकति कागती पनि खानु पऱ्यो।
चिसो चाहिँ छैन होइन?
बेबीले ल्याइदिइसकेको छैन।
म ल्याइदिनु? हुन्छ।
अन्त यो सुरु गरेँ।
म त पनि खानु खा।
आइसक्यो बाबा।
यो अगाडि फर्काउनु कि।
ढिङ्कुलीबाट सुरु गरेर
अब करेन्टमा जानुपर्छ। ल।
खाए ल।
मिठो पनि अति मिठो हुँदो रहेछ साथीहरू।
ढिङ्कुली है।
तपाईँहरू पनि ट्राई गर्नु होला। यो चाहिँ लोकल कुखुराको अन्डा यो चाहिँ हाम्रो आफ्नै बारीको।
बारी होइन, पोहोर।
आफ्नै
सलाद।
अर्ग्यानिक।
म चाहिँ पर पर बस्छु।
Local, local.
ल।
चियर्स, चियर्स, चियर्स गर्नु, चियर्स।
ल, तिनजना फ्याट यो।
मलाई चाहिँ यो सबैभन्दा ठुलो ग्लासमा पर्ने भयो।
ठुलो मान्छे।
सबैभन्दा ठुलोलाई चाहिँ सानो परेछ फेरि है।
अहिले गर्मी छ, पङ्खा चलाउनु पर्छ। अनि पङ्खा चलाएर हावाले छिटो छिटो यसलाई पनि पत्रक्क बनाउँदैछ साथीहरू। तर पनि खान्छौँ।
दामी।
त्यही त, फोन गरेर भन्नु पऱ्यो भने त।
सलाद पनि खान्न।
कहाँको?
यसले भात खानु चाहिँ।
बन्द गर्नु।
ल साथीहरू, अब हामी चाहिँ खाइसक्नु आँट्यौँ है।
छोरालाई चाहिँ खानु दिएन।
कसलाई?
छोरालाई?
लगाउनु आँटिसक्यौँ हामी।
छोरालाई भिडियो गर्नु मन छ। काकी झर हौ वाइप्स।
अमिलो।
रोस।
ढिङ्कुली।
ढिङ्कुली पनि आज खाइयो।
अचार।
नाम चाहिँ कसले राखिदिएको यस्तो खतरा ढिङ्कुली?
ऊ विनिता सिस, विनिता राई मगर।
ढिङ्कुली नै अरे त्यसको नाम।
तर धेरै खान नसकिने छ।
दुईटा बाइट।
करेन्ट हो नि त, करेन्ट।
सकिन आँट्यो।
दुइटा खाँदै अनि वान्याक्क भयो।
दुई दुईटा।
ठिक छ।
गिलासले छोप हौ माइजू।
माइजूको?
दुईटा मात्रै खायो होला ढुङ्कुली, कस्तो न्याक्क भएको त। उसको त जहिले यस्तो यहाँनिर बाँकी नै हुन्छ, हाम्रो चाहिँ खाली भइसक्यो साथीहरू।
के गर्नु?
अलिकति ढिङ्कुली पनि बाँकी छ। ल।
ढुङ्कुलीले यहाँ न्याक्क भयो।
ढिङ्कुलीले लडायो साथीहरू, ढिङ्कुलीले लडायो। हामी चाहिँ यहाँ बसिरहेछौँ।
दुइटा ढिङ्किलीले न्याक्क भयो, म त कहिले आइसक्रिम मार्छ के हो?
खाइसकेपछि त अल्छी पो लाग्दछ। मार्दैन त्यो उयो चाहिँ, निन्द्रा चाहिँ लाग्दैन अरे भन्छ नि आइसक्रिमले।
केले?
आइसक्रिमले हौ।
ए, मलाई ढुङ्कुलीले न्याक्क बनायो, म त अब कहिले नखाने।
ल।
मलाई चाहिँ प्याट्टै बनायो।
म त अझै खाने बनाएर दियो भने त म त खाइहाल्छु नि।
म त खाँदिनँ।
म त मिठो भयो, मिठो भयो। ढिङ्कुली कस्तो भयो भन न, ढिङ्कुली कस्तो भयो?
मौसम।
मौसम, तेरो मौसम। ढिङ्कुली कस्तो भयो भने काली?
मिठो।
मिठो मिठो भयो।
ढुकुरो भँदैन चाहिँ मिठो भन्छ।
अँ, उसलाई त होइन मौसम भन्दै कुन पाराले बोलेको छ। ढिङ्कुली कस्तो भयो भन्छ, मौसम भन्छ। यस्तो छ पारा।
के गर्ने
अब चाहिँ यति उब्रियो साथीहरू, राख न अब भोलि।
यो मासु चाहिँ यो पनि लानु पर्यो होला नि त, होइन?
हँ?
यो पनि मासु लानु होला नि त।
अँ ल, खाइसकेर चाहिँ अब दुईटी हाम्रा बुढीहरू गए किचनमा, म चाहिँ अघाएर बसिरहेको छु साथीहरू।
बाई बाई।
ल, आजको हाम्रो ढिङ्कुलीको कार्यक्रम पनि लगभग सिधिसकेको छ साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई त राम्रो लाग्यो अनि मिठो पनि लाग्यो। पहिलोचोटि हो अनि खाएको, त्यही भएर राम्रै भयो। खानु त मिठो भयो, भाँडा माझ्दा चाहिँ कस्तो हुँदो रहेछ सोधेर आउनु पऱ्यो साथीहरू। भाँडा माझ्दा चाहिँ कस्तो हुँदो रहेछ गाइसहरू?
मलाई त मात्रै मजा लाग्यो। मिठो खानु भन्दा पनि के भन्नु?
हो। ल, भोलिदेखि चाहिँ हाम्रो भाँडा माझ्ने बेला चाहिँ जहिले आउने नि कान्छी, यहाँनिर जहिले उसलाई भाँडा माझ्दा मजा लाग्छ अरे मेरो बुवाहरूलाई।
जहिले गयो, मैले जहिले आउँछु म।
अनि यहाँ भाँडा माझ्ने बेलामा चाहिँ जहिले त्यहाँ भाँडा माझ्ने बेला आऊ त्यसो मजा लाग्छ भने मेरो बुवाहरूलाई चाहिँ भाँडा माझ्नु मजा आउँछ अरे।
ढिङ्कुलीले खाने धना चाहिँ गरिदिन्छु ल। ल। अन्त ढिङ्कुली खाने न्याक्क भयो, के भन्नु?
हँ? ल साथीहरू, हाम्रो ढिङ्कुली खाने इच्छा पनि पुरा भयो, मिठै हुँदो रहेछ। अनि अब नेक्स्ट टाइम चाहिँ फेरि हामी के को भिडियो लिएर आउनेछौँ साथीहरू, पर्खिनु होला, वेट गरिदिनु होला। अनि जस्तो भए पनि मन पराएर अनि कमेन्टहरू गरिदिनु होला, यो चाहिँ कमी भयो, यस्तो गरिदिनु भएको भए हुन्थ्यो, यस्तो बनाउनु भनेर भनिदिनु होला साथीहरू। किनभने म नयाँ नयाँ छु, मलाई चाहिँ त्यति भिडियोहरू बनाउनु आउँदैन, यो मेरो रहर मात्रै हो। किनभने यस्तो भिडियोहरू बनाएर लगाइराख्दाखेरि चाहिँ पछिको लागि हामीलाई रिमेम्बर हुन्छ भनेर बनाएको, सम्झना हुन्छ, यो बेलामा चाहिँ यस्तो थियौँ, यो गरेको थियौँ, यस्तो भनेर हुन्छ भन्ने सोच राखेर चाहिँ मैले बनाएको भिडियोहरू हो साथीहरू। अनि किनभने पहिला पहिला पनि अब त्यति बेला मोबाइल होइन त्यस्तै हो, राम्रो मोबाइलहरू पनि हुँदैन थियो, अनि धेरै मेमोरी कार्ड मेमोरीहरू पनि धेरै हुँदैन थियो। अनि कति मेरो सानो सानोको मेरो नानीको भिडियोहरू भएको मोबाइलहरू कता हरायो, कति फुट्यो, के भयो, अहिले छैन हेर्नु खोज्दाखेरि। अनि फेसबुकमा लगाएको एक दुईवटा फोटोहरू चाहिँ छ, अनि त्यो हेर्छु होइन, अनि कस्तो अर्कै किसिमको आनन्द आउँछ के मनमा। अनि त्यही भएर चाहिँ अहिले अब यो बेलाको, यो उमेरको सक्दो बेलाको भिडियोहरू चाहिँ पछि गएर पनि हेर्नु मिल्छ कि भनेर बनाएको साथीहरू। अनि अब हामी मानिसहरू सधैँभरि एकै किसिमको हुँदैन होइन, कहिले के कहिले के कहिले के, र सक्दा अनि आफूले बनाउनु मिल्दा समय हुँदा नै बनाइराखेको साथीहरू। त्यही भएर तपाईँहरूले हेरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला, गरिराख्नु भएको छ। र अहिले चाहिँ आज चाहिँ म ढिङ्कुलीको यो मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु साथीहरू। बाई बाई गर्दै त काली, बाई बाई। ल साथीहरू, अहिले चाहिँ अब रातको 10 पनि बज्न गइरहेको छ। 10 बज्दै लाग्यो। कति मिनट छ भन्दा 5 मिनट छ, 10 बज्न 5 मिनट छ। अनि आजको यो मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। अनि अर्को भिडियो चाहिँ म फेरि नयाँ भिडियो लिएर आउनेछु, तर के को मलाई थाहा छैन, त्यो तपाईँहरूले नै वेट गर्नु होला नेक्स्ट पार्ट। आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। Tata, bye bye. के हो पारा त्यो चाहिँ? के हो पारा? मेरो भदैनी हेर्दा त रक भएर बसिरहेको छ। के पारा हो त्यो? मेरो भिडियो अन्तिम अन्तिम गर्नु भनेको मेरो भदैनीले चाहिँ पुरा यहाँनिर हो रक स्टार भएर बसिरहेको छ। यहाँ चाहिँ कोही चाहिँ यता पुरा बिजी छ। अनि मेरो छोराको छुट्टी पनि अब सकिन लाग्यो साथीहरू। अब आज 3-4 दिन छ अब बाँकी। अनि मेरो छोरालाई चाहिँ छुट्टीमा अब एक दिन लानुपर्ने छ स्विमिङतिर। अनि कता कता म भिडियोहरू लिएर आउनेछु साथीहरू, हेर्दै गर्नुहोला बुहारी ग्रुपको चर्ती कला। Okay, tata, bye bye.